गराउन पत्रकार सम्मेलन आयोजना गरिएको छ। अब लागौं पत्रकार सम्मेलनको प्रत्यक्ष प्रसारणका लागि डब्ल्यूटीसी तर्फ, जहाँ हुनुहुन्छ हाम्रा आर्थिक संवाददाता चिरञ्जीवी भट्टराई।
दर्शकवृन्द, यो विज्ञापन संघ नेपालको 18औं वार्षिक साधारण सभा सुरु भोलि हुनेछ र भोलिको लागि त्यसको लागि विभिन्न तयारीहरू पुरा भइसकेको भनेर जानकारी गराउनको लागि यति बेला एडभर्टाइजमेन्ट एसोसिएसन नेपालले पत्रकार सम्मेलन गरिरहेको छ र हामी यहीँ छौँ र पत्रकार सम्मेलनको विस्तृत जानकारी अब हामी यताबाट सुरु गराउँछौँ।
हामीले अबको सबै आनलाई एक ढिक्का बनाएर लिएर जाउँ। त्यही भएर हामीले बृहत्तर यो विज्ञापन विकासको लागि हाम्रो एकता क्षेत्रलाई चाहिँ माया गर्ने धेरै स्टेक होल्डरहरू सबैको प्रेसराइज के थियो भने यसपालि भोलिको हस्तान्तरण गर्दा चाहिँ नेतृत्व हस्तान्तरण गर्दा युनानिमस होस् भन्ने सबैको चाहना थियो। त्योभन्दा पहिला पहिला धेरैचोटि चुनाव भए, चुनावमा धेरै गुट उपगुटहरू जन्मे, त्यो हामीले भनौँ सर्वविदित छ। त्यो सबैको सपोर्ट भयो भने चाहिँ नेपाल विज्ञापन सङ्घ एक हुनेछ र यसको स्ट्रेन्थ बढ्नेछ भन्ने हामीलाई लागेर हामीले त्यही अनुसारले चाहिँ अगाडि बढ्यौँ र धेरै हदसम्म हामी सफल पनि भएका छौँ एकताको यो प्रदर्शन गर्नको लागि। यसमा जस्तो यो भोलि पौष 27 गते यो बिहिबार सम्पन्न हुन गइरहेको चाहिँ नेपाल विज्ञापन सङ्घको 18औं साधारण सभाबाट चाहिँ आगामी 3 वर्षको लागि नयाँ कार्य समितिको चयन हुनेछ र त्यसको लागि चाहिँ अध्यक्ष पदमा हाम्रो यो फर्स्ट रोमा आसीन हुनुहुन्छ के एडभर्टाइजिङका हाम्रा मेम्बर श्री रविन्द्र कुमार रिजाल सचिवज्यू हुनुहुन्छ भने वरिष्ठ उपाध्यक्ष पदमा श्री सोमप्रसाद धितालज्यू हुनुहुन्छ। प्रथम उपाध्यक्ष पदमा श्री नारायण कुमार श्रेष्ठ जो उहाँ अहिले वर्तमान कार्य समितिका महासचिव हुनुहुन्छ। द्वितीय उपाध्यक्ष पदमा श्री धर्मेन्द्र काजी श्रेष्ठ हुनुहुन्छ। महासचिव पदमा श्री राजु कुइकेल जो एडभाइजरी बोर्डमा हुनुहुन्छ, कानुनी सल्लाहकार उहाँ हुनुहुन्छ। सहकोषाध्यक्षमा श्री पङ्कज प्रधानजी हुनुहुन्छ जो मेरो कार्य समितिको सदस्य पनि हुनुहुन्छ अहिलेको वर्तमान कार्य समितिको। र अन्य सदस्यहरूमा 6 जना सदस्य हुने व्यवस्था छ यो नयाँ विधानमा। त्यो अनुसार श्री रोशन प्रसाई, श्री रमेश पुरी उहाँ अहिले वर्तमान मेरो कार्य समितिको पनि सदस्य हुनुहुन्छ र यसपालि सदस्यमा चाहिँ सर्वसम्मत हुनुभएको छ। श्री प्रशान्त पुरुष ढकाल, श्री अरुण काजी स्थापित, श्री किरण गैरे र सन्तोष खड्काज्यू अहिलेसम्म मैले नाम लिएको चाहिँ सर्वसम्मत भइसक्नु भएको छ। उहाँलाई म यहीँबाट पनि फेरि बधाई दिन चाहन्छु। अब रह्यो हाम्रो अहिलेको नयाँ विधान अनुसार 14 जनाको कार्य समिति अथवा 14 जनामा निर्वाचन हुने जुन पद्धति छ, म आफै चाहिँ आइपिपी हुँदै गर्दा मेरो त निर्वाचन हुने कुरा पनि आएन, यो रेजिग्नेसन दिने कुरा पनि आएन, यो पोस्ट दुइटै नै हुँदो रहेछ। अनि कोषाध्यक्ष पदमा श्री पिताम्बर पोखरेल विजयजी र श्री यमुना पौडेल प्रतिमाजीको बीचमा प्रतिस्पर्धा हुने देखिएको छ र सचिव पदमा चाहिँ श्री कृष्ण प्रसाद घिमिरे र श्री शालिग्राम घिमिरेजी बीच प्रतिस्पर्धा हुने भएको छ। त्यही भएर हामीले 14 पोस्टमध्ये दुईटा पोस्ट सचिव र कोषाध्यक्ष पोस्ट बाहेक अरू सबैलाई चाहिँ सर्वसम्मतबाट स्वीकारिसकेको अवस्था छ। नयाँ कार्य समिति यो भोलि चयन भए पश्चात चाहिँ नेपाल विज्ञापन सङ्घले र नवीनतम दिशा, नयाँ कार्य दिशा, आमको समृद्धि, बृहत्तर विकास, एकता र साँच्चीकै विज्ञापन चक्रले not only यो एडभर्टाइजिङ एजेन्सी, एडभर्टाइजिङ फ्रेटर्निटी मात्रै नभइकन विज्ञापन समस्त विज्ञापन चक्रले नै एउटा प्राउड, एकदमै गर्व गर्न सक्ने अवस्था आउनेछ र उहाँहरूको त्यो दायित्व पनि हुनेछ। उहाँहरूलाई त्यो दायित्व बोध छ नयाँ टिमलाई, सर्वसम्मत भइसक्नु भएकोलाई पनि र जुन दुईटा पोस्टमा जुन 4 जना उम्मेदवारहरू आकाङ्क्षी हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ त्यो दायित्व, त्यो ठुलो भारी को चाहिँ फिल उहाँहरूलाई पनि छ भन्ने कुरामा अहिलेको कार्य समिति तर्फबाट म विश्वास गर्छु। र यसपल्टको यो धेरै लामो रसाकसी अनि युनानिमसको लागि जुन प्रेसराइज स्टेक होल्डरहरूबाट त्यो सबैको अलमोस्ट धेरै हदसम्म हामी सफल भएका छौँ। यसको लागि नेपाल विज्ञापन सङ्घको तर्फबाट म युनानिमस हुनुपर्छ भनेर सबैले भन्दै गर्दा पनि अझै बढी समय दिनुहुने अथवा एनर्जी दिनुहुने, यसको लागि लाग्नुहुने मेरा सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, आइपिपी लगायत पूर्व अध्यक्षज्यूहरू, एडभाइजरहरू, मेरो कार्य समिति सम्पूर्ण साथीहरू, मेम्बरहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु उहाँहरूको सकारात्मक भूमिकाको लागि। अब हामीले यो सन्देश दिँदै गर्दा, अलमोस्ट सर्वसम्मत भइसकेको सन्देश दिँदै गर्दा सम्पूर्ण विज्ञापन क्षेत्र र यसका स्टेक होल्डरहरूले पनि यसलाई चाहिँ राम्रो मिनिङको रूपमा चाहिँ राम्रो मेसेजको रूपमा बुझिदिनु हुनेछ र आगामी दिनमा नेपाल विज्ञापन सङ्घले सरकार लगायत एडभर्टाइजर्स, मिडिया लगायत कन्ज्युमरहरूसँग अझै अहिलेको भन्दा पनि सौहार्दपूर्ण वातावरण सिर्जना गर्नेछ, अहिलेको भन्दा पनि प्रोफेसनल सिचुएसन, इन्भाइरोमेन्ट सिचुएसन चाहिँ सिर्जना गर्नेछ भन्ने विश्वास पनि गर्छु। र हामीले हाम्रो 3 वर्ष कार्यकालमा नेपाल विज्ञापन सङ्घका सम्पूर्ण मेम्बर एजेन्सीहरूबाट नै मेम्बर साथीहरूले इलेक्सनको थ्रुबाट नै जुन अहिले आएको एक्जिक्युटिभ बडीले गरेको धेरै थोरै, किनभने हाम्रो चाहिँ एक्सपेक्टेसनहरू धेरै नै थियो होला, हामीले त्यो बेला प्रमिस पनि धेरै गऱ्यौँ होला। 3 वर्ष अगाडि पुस 3 गते हामी निर्वाचित भएका थियौँ 2000 यो चाहिँ 71 साल। यो गर्दाखेरि मलाई अहिले हामीले त्यो बेलामा कमिट गरेको कुराहरू पनि अक्षरशः मलाई याद छ र हामीले अहिले पुरा गरेको कुरा पनि मलाई अक्षरशः याद छ 3 वर्षमा। यसमा हामीले अलिकति म जस्ट एउटा 3-4वटा कुराहरू, धेरै कुरा पनि गरेका छैनौँ, हामी त्यति ठुलो पनि बन्दैनौँ, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ पनि भन्दैनौँ। सम्पूर्ण कार्य समितिको साथीहरूको सपोर्टमा अहिलेको कार्य समितिले 4-5वटा कुराहरू चाहिँ हामीले गऱ्यौँ कि राम्रो गऱ्यौँ कि भन्ने हामीलाई फिल छ, जुन म यहाँ समक्षमा त्यो अनुमति चाहन्छु त्यो बोल्नलाई। एउटा त हामीले कार्यकाल सम्हाल्दै गर्ने बित्तिकै पुसको 3 गते कार्यकाल समातेको वैशाखमा झन्डै झन्डै 8 हेक्टर स्केलको भूकम्प गइहाल्यो। त्यो भूकम्पबाट अलिअलि सम्हाल्ने नपाउँदै छिमेकीले अर्को 10 हेक्टर स्केलको भूकम्प पठाइहाल्यो, नाकाबन्दी भइहाल्यो। त्यो भएपछि 1-1.5 वर्ष हामीले राम्रोसँग काम गर्न पाएनौँ। त्यो बेलामा हामीले साँच्चैकै हामी न्यारो डाउन भएकै हौँ, कार्य समितिको चाहिँ अलिकति एनर्जी लेभल डाउन भएकै हो। त्यस्तो गाह्रो परिस्थितिमा पनि मेरो कार्य समितिका सम्पूर्ण साथीहरूको सपोर्टमा जति पनि हामीले काम गर्न सक्यौँ, त्यसको लागि म मेरो कार्य समितिको सम्पूर्ण त्यो प्यासन, त्यो संस्थाप्रतिको इन्टिमेसी, संस्थाप्रतिको लगाव यति धेरै देखिएको छ कि अब साँच्चीकै विज्ञापन सङ्घ अथवा विज्ञापन क्षेत्रले काँचुली फेर्नेछ। अबको टिमले कार्य समिति शशि दाई जस्तो उजालज्यूको थ्रुबाट अथवा उहाँको नेतृत्वमा जुन 16 सदस्य, म आफू पनि छँदैछु त्यो बोर्डमा, त्यो भन्दै गर्दा म आफू पनि बोर्डमै छु। यो टिमले चाहिँ साँच्चीकै काँचुली फेर्छ, साँच्चीकै हाइली इन्ट्रेस्टेड, हाइली ड्रिम हुन्छ नि, ड्रिम लिएको ठुलो ठुलो सपना बोक्नु भएको साथीहरू चाहिँ म सङ्घमा गयो भने यो यतिसम्म गर्छु भन्ने साथीहरूको जमात मैले देखेको छु। त्यो एउटा ड्रिमरहरू हुन्छ नि, एउटा बिग ड्रिमरहरूको एउटा राम्रो टिम बनेको छ। बेस्ट भन्दा पनि अझ राम्रो लाग्छ मलाई चाहिँ अहिलेको सब एनर्जी हेर्दाखेरि त्योभन्दा पनि अझ माथि दिनुपर्छ, बेटर बेस्ट गुड भन्दा पनि माथि दिनुपर्छ। त्यो साथीहरू आउनु भएको छ। अवश्य नै विज्ञापन क्षेत्र अब काँचुली फेर्नेछ भन्ने कुरामा म चाहिँ दुईमत छैन मलाई चाहिँ, र हाम्रो कार्य समितिले त्यही ठानेको छ, हामी सबै चाहिँ पूर्वजहरूले पनि त्यही ठानेका छौँ। जस्तो नेपाल विज्ञापन सङ्घले निर्मल दाईको पालामा मेरो भूतपूर्व उपाध्यक्ष तथा एडभाइजर दाई अघि त आउनु भएको जस्तो लागेको थियो, अहिले देखिनँ। ए हुनुहुन्छ, खै ड्यासमा आउनु, ड्यासमा बोला छ। ओके, उहाँको पनि ठुलो सपोर्टमा, के भन्दा म उहाँ निर्मल दाई चाहिँ यो निर्मल दाईको पालामा म आफै सचिव थिएँ, मलाई थाहा छ। र राजकुमार दाईको पालामा पनि त्यसलाई कन्टिन्यू गर्दै गर्दाखेरि निर्मल दाई, राजकुमार दाई र रुज दाई त्यो जग्गाको लागि, विज्ञापन सङ्घको जग्गाको लागि धेरै भिडेको देखाएको थिएँ मैले। नेपाल सरकारबाट चारवटा एसोसिएसनलाई इन्क्लुडिङ विज्ञापन सङ्घ, अहिले चाहिँ तिनवटा भयो, किनभने मिडिया सोसाइटी र नेपाल मिडिया ब्रोडकास्टर चाहिँ एउटै भएको कारणले गर्दा तिनवटा संस्थाको लागि अहिलेको लागि हामीले त्यो साना जग्गा यो 3 कुने यतापट्टि पाएका छौँ, रोडको छेउमै धेरै भ्यालुएबल जग्गा छ। त्यो जग्गामा बिल्डिङ बनाउने भनेर हाम्रो कार्य समितिले पनि पहल त गरेको, तर प्राविधिक कारणहरू थुप्रै आए। राजकुमार दाईकै पालामा हुनुपर्छ भवन शिलान्यासको लागि, दाईको पालामा होइन, निर्मल दाईको पालामा भवन शिलान्यास गर्नुको लागि गर्दाखेरि पनि त्यहाँ अलिक प्राविधिक कारणहरूबाट चाहिँ त्यो बेलामा हामी पछि हट्नु पऱ्यो। त्यो पछि हामीले तालन्तर भनौँ न चाहिँ ट्राई गऱ्यौँ, त्यो अनुसारको चाहिँ हुन सकेको छैन। तर हाम्रो कार्य समितिले पनि त्यो ट्राई गर्दा पनि त्यो पनि हामीले गर्न सकेनौँ। अबको कार्य समितिले कार्य समितिको सायद फर्स्ट टास्क नै विज्ञापन सङ्घको आफ्नै भवन बनाउने कुरामा अहिलेको आउँदै गरेको कार्य समितिहरूले सर्वसम्मत निर्णय अथवा उहाँहरू एकजुट हुनुहुन्छ। हामी पनि छौँ, सबै सम्पूर्ण विज्ञापन चक्रका सम्पूर्ण छौँ। भवन बनाउने कुराहरूको उपलब्धि हुनेछ भन्ने जस्तो लाग्छ। म आफूले पनि उहाँहरूको कमिटमेन्ट हेर्दाखेरि कन्फर्म अब विज्ञापन सङ्घको भवन बन्छ चाँडै नै। त्यो लगायत थुप्रै उहाँले यति कमिट गर्नुभएको छ, यस्तो इन्ट्रेस्ट देखाउनु भएको छ, त्यही भएर उहाँहरूको कार्यकाल स्वर्णिम पक्कै पनि हुनेछ र हाम्रो कार्यकाल त इभ्यालुएट गर्ने तपाईँहरूले हो, मैले भन्नुभन्दा पनि। यति भन्दै म सम्पूर्ण तपाईँहरू सम्पूर्णलाई यो बृहत्तर विज्ञापन विकासको लागि हाम्रो एकता भन्ने नाराका साथ सुरु हुन गइरहेको भोलिको 18औं एजिएममा पनि फेरि पनि तपाईँहरूलाई 10 बजे भोलि सम्पूर्णलाई चाहिँ निमन्त्रणा, यहीँबाट निमन्त्रणा पनि गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। त्यसै गरी आफ्नो भनाइ राखिदिनु हुन नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष श्री भास्कर राज राजकन्याज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रोशन। नेपाल विज्ञापन संघ आनका संस्थापक अध्यक्ष बंशीधर पौडेलज्यू, आनका पूर्व अध्यक्ष माधवराज तिमल्सिनाज्यू, निवर्तमान अध्यक्ष राजकुमार भट्टराईज्यू, आनका अहिले अध्यक्षज्यू, आनका सल्लाहकार साथीहरू, आनका पदाधिकारी, कार्य समितिका साथीहरू र उपस्थित नेपाल विज्ञापन संघमा समाहित विज्ञापन एजेन्सीका मित्रहरू र उपस्थित महिला तथा सज्जनवृन्द, सबैभन्दा पहिले आज हामी यहाँ किन उपस्थित छौँ भन्ने विषयमा हामी प्रश्न गरौँ। तत्कालीन नेपाल विज्ञापन संघ, नेपाल विज्ञापन एजेन्सी संघ र अहिलेको नेपाल विज्ञापन संघ र नेपाल विज्ञापन एजेन्सी संघबाट नेपाल विज्ञापन संघसम्म आइपुग्दाखेरिको यो कालखण्ड र अहिले अब हामी नयाँ विधानबाट अगाडि बढ्दै गर्दाखेरिको कालखण्ड, यो बीचको यो बिन्दु हाम्रा लागि, विज्ञापन व्यवसायका लागि, अघि नै हाम्रा अध्यक्षजीले भन्नुभयो जस्तै हाम्रो विज्ञापन चक्रका लागि, विज्ञापन चक्रका सदस्य भन्नाले विज्ञापन एजेन्सी, विज्ञापन कर्मी, सञ्चार माध्यम, सरकारका नीति निर्माताहरू, नीतिहरू र हाम्रा ग्राहक लक्ष्य समूह जसले विज्ञापनको प्रभावबाट आफ्ना उत्पादनहरूलाई, सेवाहरूलाई उपयोग गर्ने गर्दछ। यो विज्ञापन चक्रलाई अझ बृहत बनाउनका लागि र अहिले नयाँ संविधान बनेर नेपाल नयाँ कालखण्डमा प्रवेश गर्दै गर्दाखेरि र नेपाल विज्ञापन संघले पनि आफ्नो विधानलाई परिमार्जन गरेर अगाडि बढ्दै गर्दाखेरि अब यो संस्थाभित्र यो संस्थाले बोकेको उद्देश्यहरूको बृहत्तर हितका लागि र यो विज्ञापन चक्रभित्रका सदस्यहरूको बृहत्तर हितका लागि अब नेपाल विज्ञापन संघ एक मत अगाडि बढ्नुपर्छ भन्ने जुन आवाज उठिरहेको थियो त्यसलाई घनीभूत रूपमा हामीले प्रयास गर्यौं र आज हामी एउटा बिन्दुमा उभिएका छौँ। र यो बिन्दु त्यस अर्थमा ऐतिहासिक बिन्दु हो, किनकि हरेक कालखण्डमा नेपाल विज्ञापन संघ, नेपाल विज्ञापन एजेन्सी संघबाट यहाँसम्म आइपुग्दाखेरि हरेक कालखण्डमा हामीले निर्वाचनबाट प्रजातान्त्रिक ढङ्गबाट अगाडि बढ्दाखेरि कहीँ न कहीँ गुनासो, कहीँ न कहीँ टुस र कहीँ न कहीँ असन्तुष्टिहरूलाई छोड्दै आएका थियौँ। सम्भवतः यो एक महत्वपूर्ण निर्णयले अब भोलि हुने विज्ञापन संघको कार्य समितिले विज्ञापन कार्य समितिले निर्देशित गर्ने कार्यहरूका लागि मलाई लाग्छ त्यस्तो असन्तुष्टि रहँदैन। र आज यहाँ उभिएर बोलिरहँदाखेरि म मेरा अग्रजहरू बंशीधर पौडेल, माधवराज तिमिल्सिना, निर्मलराज पौडेल र राजकुमार भट्टराई। म पूर्व अध्यक्ष सहित सल्लाहकार समितिलाई नै म आभार प्रकट गर्न चाहन्छु। उहाँहरूको व्यक्तिगत मेहनतले आज हामी नेपाल विज्ञापन संघलाई एकमतले अगाडि बढ्न सफल भएका छौँ र सञ्चार माध्यमका साथीहरूलाई यही सन्देश प्रवाह गर्न हामी आज उभिएका छौँ। र यसो भन्दाखेरि म त्योभन्दा पनि बढी आभारी छु त्यस्ता व्यक्तित्वहरू जसले नेपाल विज्ञापन संघमा रहेर आफ्नो सेवा निःशुल्क रूपमा, स्वयंसेवी रूपमा प्रदान गर्ने प्रयास गर्नुभयो, तर यो कार्य समितिमा अट्न सक्नु भएन, तर सर्वसम्मतिका लागि स्वतः आफू हटिदिनुभयो। म उहाँहरूको त्याग, समर्पण र यो सब प्रयासका लागि आभार प्रकट गर्न चाहन्छु। सबभन्दा पहिला जीवी तिमिल्सिना, जसले आफूलाई द्वितीय उपाध्यक्ष जस्तो पदमा सेवा गर्नका लागि आफ्नो उम्मेदवारी दिनुभएको थियो र हाम्रो आग्रहमा उहाँले आफ्नो उम्मेदवारी छोड्नुभयो। म उहाँप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसरी नै प्रदीप कोइराला, जसले महासचिव जस्तो महत्वपूर्ण पदका लागि आफ्नो आवेदन दिनुभएको थियो र उहाँले यो सहमतिका लागि आफू पछाडि हटिदिनुभयो। जीवन पोखरेल सहकोषाध्यक्षका लागि, नारद मुनि बास्तोला सदस्यका लागि, सुशील मल्ल सदस्यका लागि, पवन अधिकारी सदस्यका लागि। र यो कार्य समितिमा असन्तुलन पनि छ, यो सन्तुलित हुन सकेको छैन। सर्वसम्मत गर्दाखेरि कतिपय ठाउँमा वास्तवमा मिलाउन सक्ने पनि गाह्रो हुँदो रहेछ र यसमा महिला प्रतिनिधित्व अहिले छैन र रोजी ढकालले महिला प्रतिनिधिको लागि दिनुभएको थियो, उहाँलाई पनि हामीले आग्रह गरौँ यो सर्वसम्मतिका लागि तपाईँले के पछि हटिदिनु र उहाँले पछि हट्नुभएको छ। र म यहाँलाई विश्वास दिलाउँ, तपाईँहरूको त्याग र तपस्या, तपाईँहरूको समर्पणलाई हामी पछाडि हट्न दिँदैनौँ र अमृत पन्थी सहकोषाध्यक्ष सदस्यका लागि अमृत पन्थी पनि हुनुहुन्छ, म उहाँप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र एउटा हामी पूर्व अध्यक्षको मण्डलबाट हामीले के भनेका थियौँ भने यो बृहत्तर आमको हितका लागि हामीले जुन विधान बनाएका छौँ, यो विधान मेट्न नहुने अक्षरले बनेको विधान होइन। यो विधान समय अनुकूल यसको परिवर्तन हुँदै जानुपर्छ र आगामी कार्यकालका लागि 3 महिनाभित्र आउने कार्य समितिले यो विधानलाई परिमार्जन गर्नेछ र प्रादेशिक विज्ञापन सङ्घहरूको अवधारणा त्यसलाई समेटिनेछ। त्यो सँगै यसले यी आकांक्षीहरू जसले अहिले विज्ञापन सङ्घको एकताका लागि छोड्नु भएको छ, उहाँहरू सबै समेटिनुहुन्छ। म यो आग्रह आउने कार्य समितिलाई गर्न चाहन्छु र म तपाईँहरूको यो त्याग र तपस्याका लागि म फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। म अलिकति पृष्ठभूमिमा लैजान चाहन्छु। नेपालको विज्ञापन व्यवसाय जुन बेला हामीले प्रारम्भ गर्यौं, सम्भवतः 100 वर्षभन्दा पुरानो नेपालको पत्रकारिताको इतिहास र त्योसँगै सुरु भएको नेपालको विज्ञापन व्यवसायको इतिहास, तर अहिलेसम्म पनि परिपक्व बन्न नसकेको, अहिलेसम्म पनि एउटा सेवा उद्योगको रूपमा कागजमा मात्र लेखेको र सेवा उद्योग बन्न नसकेको एउटा अस्तव्यस्त क्षेत्र हो विज्ञापन क्षेत्र। जबकि यसको महत्व यसले नेपालमा भएका सबै सञ्चार माध्यमहरू एदेखि जेडसम्म सबै छापा, रेडियो र टेलिभिजन सञ्चार माध्यमहरू जसलाई विज्ञापन राजस्वबाट सञ्चालित छन्, उनलाई 100% जोखिम बोकेर विज्ञापन प्रवाह गर्दछ विज्ञापन एजेन्सीले। तर त्यो विज्ञापन एजेन्सीलाई एउटा व्यापारीको, एउटा संस्थागत क्षेत्रको पनि भूमिका उसले प्राप्त गर्न सकेको छैन। एउटा विज्ञापन लगेर सञ्चार माध्यममा दिने हल्काएर जस्तो, पोस्टम्यान जस्तो खालको व्यवहार भइरहेको छ र त्यो व्यवहारबाट मुक्त चाहन्छ नेपालका विज्ञापन व्यवसायीहरू। र त्यो सञ्चार माध्यम जसले प्रजातन्त्रलाई प्रत्याभूत गरेको छ, त्यो सञ्चार माध्यमलाई फिड गर्ने, त्यो सञ्चार माध्यमलाई बचाइराख्ने, विज्ञापन राजस्वलाई कमान गर्ने यो क्षेत्र आफैमा व्यवस्थित हुन सकिरहेको छैन। नेपालमा विज्ञापन काउन्सिलका कुरा, नेपालमा विज्ञापन राष्ट्रिय नीतिका कुरा अहिलेसम्म अगाडि बढ्न सकिरहेको अवस्था छैन। र त्यस अर्थमा पनि यो क्षेत्रमा रहेका सबै विज्ञापन एजेन्सीहरू, विज्ञापनका लगानीकर्ताहरू, विज्ञापन सर्जकहरू, विज्ञापनमा समाहित सबै कर्मचारीहरू, सञ्चार माध्यम र यसका लक्ष्य समूहहरूको पनि हितका लागि अब नेपाल विज्ञापन संघले एक मत भएर अगाडि बढ्छ भन्ने विश्वास म यहाँलाई दिलाउन चाहन्छु। र म आशा गर्छु नेपाल विज्ञापन संघले आफूलाई अन्तर्राष्ट्रिय विज्ञापन क्षेत्रमा पनि प्रवेश गराएको छ। AFA Asian Advertising Association of Advertising Associate Federation हो र यसमा विज्ञापन सङ्घले अगाडि बढिसकेको छ। सम्भवतः अर्को 6 वर्षको अन्तरालमा नेपालमा एड एसिया गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत आग्रह हो, किनकि विज्ञापनको मानचित्रमा त्यो नक्सामा नेपालको सृजनशीलता, नेपालको विज्ञापन सृजनशीलता बढिसकेको छ र हामीले कतिपय या इन्डिभिजुअल रूपमा, व्यक्तिगत रूपमा, संस्थागत रूपमा आफ्ना निजी संस्थाहरूले, अघि उजय साथीको कुरा आयो, अरू पनि संचारमा प्रियन्स इलेक्ट्रा पनि पुगेको थियो, तपाईँको प्रिज्माले पनि प्राप्त गरेको थियो, आइडी न्युजले पनि प्राप्त गरेको थियो, थुप्रैले अन्तर्राष्ट्रिय विज्ञापन सृजनामा पुरस्कृत भइसकेको अवस्था छ। हामी विज्ञापन सृजनामा, विज्ञापनको क्याम्पेनमा हामी कतै कमी छैनौँ, तर हामीले आफूलाई अब अन्तर्राष्ट्रिय विज्ञापन क्षेत्रमा उभिनुपर्छ र नेपाल विज्ञापन सङ्घको आगामी कार्य समितिले यो दिशातिर आफूलाई अग्रसर गराउँछ भन्ने म आशा राख्दछु। सँगै नेपाल विज्ञापन सङ्घले प्राप्त गरेको भवन, प्राप्त गरेको जग्गामा नयाँ भवन बनाउने जिम्मेवारी पनि यो 3 वर्षभित्र यो कार्यकाललाई प्राप्त छ। म यहाँलाई शुभकामना दिन चाहन्छु। अब नेपाल विज्ञापन सङ्घलाई स्थायी भवनमा स्थापित गराउनुहोस् भन्ने मेरो आग्रह हो। नेपाली विज्ञापन एजेन्सीले अहिले पनि मैले निवेदन गरेँ, 100% जोखिम बोकेर 15% मुनाफालाई बाँड्दै हिँड्ने वर्गका रूपमा अहिले परिभाषित छ। कमसेकम अब तपाईँहरूले विज्ञापनलाई वर्गीकृत गर्ने, विज्ञापन एजेन्सीलाई वर्गीकृत गर्ने र विज्ञापन एजेन्सीलाई एउटा क्रेडिट ब्याङ्किङको रूपमा अगाडि बढाउन काम गर्नुहोस् र त्यसले विज्ञापन एजेन्सीका सदस्यहरू, विज्ञापन सङ्घका सदस्यहरूले अझ बढी यो करिबन 600 करोडको विज्ञापन व्यवसायलाई अहिले बढ्ने क्रममा छ, यसलाई कमसेकम अर्को जतिपय क्षेत्रहरू जहाँ चाहिँ वञ्चित छ ती क्षेत्रलाई खोलेर अगाडि बढाओस् भन्ने मेरो आग्रह हो। म धेरै लामो समय आएको लिन चाहन्न। यो आम सहमति बनाउनका लागि जसले भूमिका निर्वाह गर्नुभयो प्रत्यक्ष अप्रत्यक्ष रूपमा, विशेष गरेर यो कार्य समिति, यो कार्य समिति सम्भवतः धेरै लामो समयपछि एउटा ऐतिहासिक कार्य समितिको रूपमा अगाडि आएको छ र यो एकतापछि त यसको त्यो ऐतिहासिकता अझ स्थापित हुन्छ। यसले गरेका दुई चारवटा कुराहरू अघि पनि अध्यक्षजीले भन्नुभयो। सबैभन्दा ठुलो कुरा त यसले के गर्यो भने यसले जुन नयाँ विधान ल्याएको छ त्यो विधानलाई अक्षर अक्षर पालन गर्यो र विधान निर्धारित समयमा यसले चाहिँ आफ्नो साधारण सभा पनि गर्दैछ। एक दिन पनि बढी बस्ने कोसिस यसले गरेन। त्यो सबभन्दा ठुलो सफलता यो कार्य समितिको हो। किनकि म त आनमा 9 वर्ष अध्यक्ष भए मान्छे, 7 वर्ष उपाध्यक्ष भए मान्छे, 16 वर्ष बिताए, त्यति बेला मैले विधानको परिपालना गरिनँ र कमसेकम 9 वर्ष त चाहिँ निर्वाचनै भएन, होइन, कमसेकम गर्नु भएन। तपाईँहरूको सबभन्दा ठुलो सफलता यसमा हो। दोस्रो सफलता, धेरै लामो समयदेखि नेपाल विज्ञापन सङ्घ एउटा ऋणमा थियो, त्यो ऋणबाट तपाईँले यस संस्थालाई मुक्त गर्नुभएको छ र कोषमा करिबन 22 लाख रुपियाँ छोडेर जाने हुनुहुन्छ नयाँ कार्य समितिका लागि। त्यो एउटा ठुलो उपलब्धि हो तपाईँहरूको। त्यो उपलब्धिको लागि पनि म तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरूले कृति अवार्डलाई जो लगभग अब यसको चाहिँ हैसियत चाहिँ गुम्दै गएको छ भन्ने अवस्थामा फेरि यसलाई पुनर्जीवन दिएर एउटा राम्रो भव्यताका साथ सम्पन्न गर्नुभयो, यसमा नयाँ क्याटेगोरीहरू थप्नुभयो, नयाँ विधाहरूलाई यसलाई सूचित बनाउनुभयो। त्यसका लागि पनि म यो कार्य समिति र आदरणीय अध्यक्षज्यूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु पूर्व अध्यक्षहरूको तर्फबाट। अरू पनि थुप्रै छन्, सबै कुरा यहाँ भन्न सकिँदैन। र अब हामीले सर्वसम्मत गर्न जम्मा दुईटा पद बाँकी छ। एउटा पद हाम्रो कोषाध्यक्ष पद, जसमा पीताम्बर पोखरेल हुनुहुन्छ होइन, र विजयजी, र अर्को पोस्टमा हुनुहुन्छ तपाईँको सचिव पदमा कृष्णप्रसाद घिमिरे। त्यसमा हाम्रो यमुना पौडेल प्रतिमा र शालिग्राम घिमिरेले पनि आफ्नो आकांक्षालाई अगाडि सार्नु भएको छ। म शालिक भाइ र प्रतिमा बहिनीलाई अहिले पनि आग्रह गर्छु, यो हामीले 99% सर्वसम्मत भइसकेको छ। तपाईँहरूलाई पनि म आग्रह गर्छु, तपाईँहरूले आफ्नो उम्मेदवारीलाई फिर्ता लिएर आफ्नो समर्पण र त्याग प्रदर्शन गर्नुहोस्। एकचोटि एक मत नेपाल विज्ञापन अगाडि बढाउन म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरूको योगदान दिनुहोस्। र यो कसैको अनुहार हेरेर, कसैको आचरण हेरेर, कसैको चरित्र हेरेर गरेको सर्वसम्मति होइन। यो विशुद्ध रूपमा नेपालको सञ्चार माध्यम, नेपालको विज्ञापन व्यवसायीहरू, नेपालको विज्ञापन एजेन्सी, नेपालको विज्ञापन दाता र विज्ञापन चक्रलाई हेरेर गरेको यो निर्णय हो। यहाँ कोही हाम्रो मान्छे र तिम्रो मान्छे छैन।
र हिजोको जुन समूहसम्म उठ्ने विज्ञापन एजेन्सीहरू आज सबै एउटै समूहमा भेला भएका छन्। म तपाईँहरूलाई आग्रह गर्छु, यो अभियानमा तपाईँहरू अगाडि बढ्नुहोस् र फेरि एकपटक तपाईँहरूले हामीलाई विश्वास गर्नुभयो र हामी सर्वसम्मत यो नेपाल विज्ञापन सङ्घको नेतृत्वलाई हामीले अगाडि सार्यौँ। अब आगामी नेतृत्वमा आउने हाम्रा नयाँ अध्यक्ष रविन्द्र रिजाल शशि र त्यसपछिका अर्का अध्यक्षका रूपमा वरिष्ठ उपाध्यक्ष श्री सोमप्रसाद धिताल, तपाईँहरूलाई सफल कार्यकालका लागि म शुभकामना व्यक्त गर्छु र आगामी सम्पूर्ण कार्यसमिति तपाईँहरूले सम्पूर्ण विज्ञापन एजेन्सी मात्र होइन, सम्पूर्ण विज्ञापन क्षेत्रलाई प्रतिनिधित्व गर्नु पर्ने अभिभावक तपाईँहरूको साथमा छ। हाम्रो समर्थन र सहयोग रहिरहनेछ। तपाईँहरूलाई मुरी मुरी शुभकामना। धन्यवाद।